सरलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
यो भ्रष्टाचारको मुद्दा अभियोग लागे पनि पेन्सन चाहिँ नरोक्ने भन्ने जो निर्णय हामीले सुन्यौँ नि, यो राज्य व्यवस्था तथा सुशासन समितिको उपसमिति जसको संयोजक दिलेन्द्र प्रसाद बडु काङ्ग्रेस, यो काङ्ग्रेसको नेताहरूबाट यस्ता यस्ता डिसिजनहरू आए, त्यो भले अब संलग्न नगर्ने, छलफल नगर्ने अथवा अगाडि नबढाउने भन्ने कुरा चाहिँ सुनिएको छ होइन।
हजुर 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 हजुर।
यो विषय उठ्छ कसरी यत्रो समितिमा?
सबैभन्दा पहिला हेर्नुहोस्, देश काङ्ग्रेस एमाले र माओवादीको एउटा दलदलमा फसिरहेको अवस्था छ। नेता कार्यकर्तादेखि ब्युरोक्रेसीका सबै कर्मचारीहरू काङ्ग्रेस एमाले नै छन्। रिटायर लाइफ पनि उनीहरूकै भाइ भतिजा नातागोता र इष्टमित्रहरू छन्। उनीहरूले यस्तो खालको प्रस्ताव लगिदेऊ न भनेर चाहिँ नि माग गर्छन् र त्यो नातावादको कृपावादभित्र त्यस्ता फाइलहरू जान्छन्। अब यसलाई छलफल कार्यान्वयन गर्ने सवाल र नगर्ने सवालमा जुन बहस हुँदाखेरि जे एक त उही आफै भ्रष्टाचारमा फसेको छ, ऊ आफै भ्रष्टाचारको मुद्दा खेपिरहेको छ, त्यसको पेन्सन पाउनुपर्छ भनेर प्रस्ताव लिएर जानु भने कति बेकुफी छ।
ग्रे लिस्टमा देश पस्या छ होइन, अनि नियम कानुन चाहिँ यसरी फर्मेसन गर्न खोजिरहेछन्,
र सुन्नुहोस् न, त्यति मात्रै छ नि, त्यो मात्र यो त एउटा भयो तपाईँले उठाउनु भएको कुरा, अर्को छैन। एक महिना भए सांसद हो मन्त्री हो, उसलाई आजीवन पेन्सन चाहिन्छ। कस्तो कस्तो लिएर जाने, के लिएर जाने, सेवा सुविधा चाहिन्छ, भिभिआइपी भइरहनुपर्छ।
सेवा सुविधा होइन।
हरेक कुरामा नवराजाहरूले आफू सत्तामा पुगेर नवराजाको चाहिँ दर्जानी चिन्ह प्रदान गर्दै जाने सोच बनाएका छन्। यस्तो कुराहरूको विरोध गर्नुपर्छ, यस्ता कुराहरूलाई खबरदार गर्नुपर्छ र यस्ता चिजहरू हुन रोक्नुपर्छ भन्ने मलाई लाग्छ।
अब जस्तो पोखरा एयरपोर्टमा पनि त्यो भ्रष्टाचारको होइन प्रकरण त्यो सुन्ने पोखरा,
हजुर, अब हेर्नुहोस्, पोखरा विमानस्थल बनाउँदाखेरि अहिलेका तत्कालीन प्राधिकरण महानिर्देशक, योभन्दा अगाडिको पनि महानिर्देशक लगायतका 10-11 जनाले त्यो तत्कालीन अवस्थामा 10 अरबभन्दा माथि अहिलेको 15 अरब चान्चुनको चाहिँ हिसाब निक्लिन्छ अहिलेको मूल्यमा। पछि 10-15 अरब चाहिँ देशको रकम लुट्नेहरूलाई अहिले पनि महानिर्देशक जस्ताको तस्तै कायम गरेर राखिराखिएको छ। किनकि यहाँ ब्युरोक्रेसीमा पनि काङ्ग्रेस र एमाले छन्, अहिलेका चाहिँ नि प्रबन्धक पनि काङ्ग्रेस एमाले भित्रका क्याडर होलान्। त्यस कारणले के गरियो त भन्दा उनीको पद सुरक्षित छ। अभियोग लाग्यो, राजीनामा दिनु नि पर्दैन, हटाउनु पनि पर्दैन, हुन्डी खाइसकेपछि हटाउनु पनि मिल्दैन। फेरि भागबन्डामा लुटेर खाने प्रावधानको अन्त्यको लागि न हामी खबरदार गरिरहेछौँ।
यसले प्रधानमन्त्रीले बारम्बार सुशासन भनिराख्नुहुन्छ, यसले सुशासन कायम गर्न सहयोग गर्छ त
कसरी यत्रो विकृति देखिँदा देखिँदै सुशासन हुन्छ? सुशासन अब एउटा कुरो चाहिँ के भने यो सुशासन भन्ने शब्दलाई नै हटाइदिए हुन्छ।
प्रधानमन्त्रीले कि नेपाली जनताले?
अब अहिले त पदीय मर्यादामा बस्ने व्यक्तिहरूले, किनकि यति दलदलमा फसिसकियो तैपनि चेतना छैन। हेर्नुहोस् त, अस्तिको दिन जुन अवस्था हामीले भोग्नु पर्यो, अब हामी सच्चिनुपर्छ, नयाँ युगको थालनी गर्नुपर्छ। हिजोका राजा महाराजाले नराम्रो काम गरे भनेर चाहिँ नि हामी आएका हौँ है, हामी योभन्दा चाहिँ नि व्यवस्थित कार्य सम्पादनको थालनी गर्नुपर्छ भनेर सोच्नुपर्ने बेला त्योभन्दा दयनीय अवस्थामा देशलाई बर्बादतिर धकेल्दै यो चाहिँ जो जर्जर अवस्थामा चाहिँ देश पुगिसक्यो। ऋण लिएर आएर घिउ खाने काम अझ पनि बन्द भएको छैन।
सम्माननीय होइन माननीय जस्ता पदहरूमा बसेर यस्तो कामहरू गरिराख्दाखेरि तपाईँलाई ढुक्क हुनुहुन्छ अब यो उपसमितिबाट अगाडि बढ्दैन, यो छलफल हुँदैन भन्ने कुरा चाहिँ कति विश्वस्त हुनुहुन्छ?
त्यो चाहिँ एउटा कुरो के छ भने सबैभन्दा पहिला काङ्ग्रेस र एमालेकै ब्युरोक्रेसीले यो देश हाँकिरहेछ।
हाँकिरहेको छ।
त्यहाँ अरूका होलान्, विभिन्न युनियन होलान्, तर अरूको वर्चस्व चल्दैन, चल्छ त यिनै दुइटाको चल्छ। ब्युरोक्रेसीका केही क्याडरहरूले लिखित दस्तावेजहरू दिएको थियो होला, त्यो चाहिँ जुन कार्य सम्पादन मूल्याङ्कन सुशासन समितिमा पुग्यो, त्यसलाई कार्यान्वयन गर्ने कि नगर्ने भन्ने कुरामा चाहिँ अहिले विचाराधीन मुद्दा।
अगाडि नबढ्न नि सक्छ। उनीहरूको चाहिँ दुई तिहाईको दम्म छ, त्यस कारणले हुबहु पास हुन पनि सक्छ।
खबरदारी जरुरी छ।
अब रह्यो यस्ता क्रियाकलापहरूको आज खबरदारी जरुरी छ, भोलि यसलाई निस्तेज पार्न जरुरी छ।
हस्, समय र समाजको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।